सुरु भयो हाम्रो यात्रा चाहिँ खप्तडको होइन। हामी धामी भाइको वासस्थानबाट लागिसकेका छौँ। अहो कस्तो राम्रो छ ठाउँ, फेरि ऊ बस्ने ठाउँ ट्याक्क होइन। ए हाम्रा चाहिँ
कर्णधारहरू
कर्णधारहरू।
यहाँ आएर नि फेरि सुख छैन फेरि।
ए ऐसेलु त छ तर फल छैन नि त।
छ नि माथि देख्नु भएन।
ए अलिअलि रहेछ, अहिले छोड्यो, अहिले जाउँ। ए मैले भेटिसकेँ, मैले त एउटा भेटिसकेँ गाइस। यो हो ऐसेलु, रास्पबेरिज भन्छ होला। यो हो एयरपोर्ट, बझाङको चैनपुर एयरपोर्ट होइन। किरण दाई देख्नुभएको थियो एयरपोर्ट? हिजो हामीलाई, मलाई त धामीले देखाएको थियो नि त। यो चैनपुर एयरपोर्ट, यो फाँट कति राम्रो फाँट छ। सेती नदी बगिरहेछ त्यहाँ है, पर सेती नदी बगिरहेछ। हामी चाहिँ यसरी सर्टकट बाटो तल हाइवेसम्म पुग्दैछौँ। त्यहाँ हाइवेबाट चाहिँ ट्याक्सी चढेर जाने हो होइन, 2-1.5 घन्टासम्म चाहिँ ट्याक्सीमा। त्यसपछि हामी जान्छौँ पैदल हिँडेर। तर समस्या के भयो, मेरो जुत्ता जम्मै पुरै भिज्यो हिजो आउँदा, त्यसो भएर चप्पल लगाएको छु यो क्रक्स। तर यसको फर्म यस्तो कौलो हुँदो रहेछ कि ढुङ्गाका तिखा तिखा सबै गोब्याछन्, बिजाहा खुट्टा रे, त्यस्तो समस्या, खाली खुट्टा हिँडे जस्तो भएको यार। ल भाइहरू कहाँको पर्नुभयो?
माथि मान्छिन हजुर दाइ, म लोकल यहीँको मान्छे, जिल्ला बझाङ भयो। म चाहिँ बैतडीको मान्छे, अलिक साइडतिरको। उहाँ चाहिँ चितवनबाट आउनु भएको।
अब धामी भाइको रुम चैनपुरबाट तामिल चाहिँ हामी ट्र्याक्टरमा लिफ्ट पाइयो र धन्न जान पाइएको छ। त्यस्तो छ। स्टार्ट भइसक्यो हाम्रो गुरुजी। यता हेर्नु, यस्तो छ। म चाहिँ ट्रालीमा छु, केटाहरू अगाडि, हामी जाँदैछौँ तामिल। गाइड चाहिँ ऊ हाम्रो आजको गाइड हो धामी, उसलाई हामीले गाइड गर्नु पर्यो। यस्तो काम पनि गर्नु लागेको छौँ। हाम्रो ट्र्याक्टरले यसरी चाहिँ गोबरको ट्रान्सपोर्टको पनि काम गरिरहेछ। ए यो फुल कनेर भन्छन् हाम्रो घरतिर, निकै राम्रो सुन्दर फलेछ यहाँ। आहा कस्तो राम्रो यार। यहाँ चाहिँ माछा पोखरी रहेछ, कति राम्रो घर, सानो चिटिक्क कति सुहाउँदो है। धान खेत पनि रहेछ, मलाई मन पर्यो। त्यो चाहिँ हो तामिल बजार। तामिलको बजार। हामीले हिजो चिया खाएको ठाउँ यहीँ केही खाएर जाने कुरो छ। तामिल बजार यही हो। ल गाडी चाहिँ लागिरहेछन्, तर कता पो लाग्यो हो। हाम्रो गाडी कुरिरहेछ हामीलाई, किन हामी खाजा खाँदैछौँ, हामी पनि कुरिरहेछौँ।
हामी पनि कुरिरहेछौँ खाजालाई। हजुर
हामीले चाहिँ खाजा कुरेछौँ, गाडीले हामीलाई कुरेछ। हजुर बुकिङ भइसक्यो, बुक
ए होइन,
होइन चाहिँ हामी कोचेको कोचिने कुरो हो।
हाम्रो तिनवटा सिट चाहिँ बुकिङ।
ठिकै छ, यस्तो गर्नु न बरु।
तिनवटा सिट बुकिङ छ।
हामी चाहिँ यो तपाईँदेखि लोखडासम्म जाने नक्सा यता रहेछ है, अनि लोखडादेखि खप्तडसम्म जाने नक्सा चाहिँ त्यता रहेछ।
कुन राष्ट्रिय निकुञ्ज हो? त्यहाँ निकुञ्जभित्र प्रवेश गर्दा पालन गर्नुपर्ने नियम भनेको छ।
हो, खप्तड राष्ट्रिय निकुञ्ज हो।
खप्तड राष्ट्रिय निकुञ्ज।
त्यहाँ चाहिँ बाघ अनि त्यसपछि भालुको सङ्ख्या पनि अब आजको दिनमा बढेको भन्ने कुरो मनिष दाइले भनिराख्नु भएको छ।
हामी त यहाँ आएर पोखरा नि गइयो, के अरे
अब
धरान पनि गइयो, नुवाकोट नि गइयो,
चाहिने धरान पनि गइयो, नुवाकोट नि जाने भइयो,
किर्तिपुर पुग्यो।
किर्तिपुर नि पुगियो, सबै रहेछ।
किर्तिपुर नि पुगियो।
घन्टौको प्रतीक्षापछि आयो हाम्रो गाडी। पछाडिको झन्डा बोकेको गाडी चाहिँ हाम्रो हो।
बझाङबाट पुरै सुदूरपश्चिम,
सुदूरपश्चिम हल्लाउने चेला हामी मात्र हो।
हामी जाँदैछौँ बजार।
वडा नम्बर 5 चिक थापा, चिकन थापा,
जान्लाको दारू गाउँ,
दारू गाउँ खप्तरको यात्रा सफल होस्।
दारू गाउँ जाँदैछौँ विथ चिकन थापा।
बस चिकन थापा, यस चिकन थापा।
बास।
हेलो गाइस, हाम्रो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। आज हामी आएको छौँ खप्तरचन्ना गाउँपालिका, एकदम टुरमा आएको छौँ होइन। 4-5 दिनको हाम्रो एकदमै मेहनत छ। ए यहाँ हेर्नु, यो चाहिँ यताको खोला हो होइन। हामी सब 4-5 जना हाम्रो ग्रुप गइरहेको छौँ हामी होइन। यो चाहिँ पुल हो यताको, यो यताको हाम्रो गाडी जाने पुल। यो हेर्नु पुल हेर्नु होइन। अब यो हाम्रो पुल आउन लागेको छ हेर्नु। बाग्ली क्या भयो गाडो है, बालीमिली गाडो भने क्या हो त्यो? ल हेर्नु होइन, यो बब्बाल ठाउँ छ कसम भने। यो पहाड हेर्नु, यो ल हेर्नु, यो यस्तो बाबा छ कि हजुरहरू पनि एकचोटि अवश्य आउनु होला। यता त स्कुल रहेको छ, स्कुल होइन, ठाउँ पनि यस्तो छ कि होइन, कुरै नगरे नि भयो यार। सबैलाई नमस्कार। यतिसम्म मात्र हो है गाडी जाने होइन। यताबाट चाहिँ हामीले अब हिँडेर जानुपर्छ होइन। यी हाम्रो यति ग्रुप छ कि होइन, बास दाइ पनि होइन बारेमा। ल दाइ, ल